हजुर,
एम्बुलेन्समा पठाइन्छ।
त्यस्तो केही प्रब्लम आयो भने ल भनेपछि फर्स्ट खोप प्रारम्भ भएको छ। नानी तिमीलाई कतिको दुखिरहेछ? छैन है। ल रेस्ट गर्ने है। ल आत्तिनु केही पर्दैन। यहाँ डाक्टर साहबहरू सबै एक से एक हुनुहुन्छ लाइनमा।
नमस्ते। आज देशभर नेपाल सरकारले एच.पि.भी. विरूद्धको खोप अभियान सुरुवात गरिरहेको छ। यो सन्दर्भमा सिन्धुली गोलन्जोर गाउँपालिका वार्ड नम्बर 5 स्थित जनता मावि कन्या खर्कमा रहेका 10 देखि 14 वर्षका बालबालिका।
तिम्रो नाम के हो? सिर्जना आयो हो। तिम्रो कति वर्ष भयो तिमी?
म 10 ए 11 वर्ष।
11 वर्ष भयो। भनेपछि आज तिमी खोप लाउँदैछौ है। ल ल, भेरी गुड।
उक्त एच.पि.भी. विरूद्धको खोप सञ्चालनको सन्दर्भमा विद्यालयमा अध्ययनरत विद्यार्थीहरू जो 10 वर्षदेखि 14 वर्षसम्मका बालबालिकाहरू र विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई पनि यो खोप सञ्चालन गरिरहेको छ। यो सन्दर्भमा आज विद्यालयभित्र रहेका बालबालिकाहरूलाई यो खोप प्रदान गर्नको लागि वडा अध्यक्ष, विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासन लगायत उपस्थितिमा खोप सम्पन्न गर्न गइरहेको छ।
क्यान्सर विश्व क्यान्सर दिवस पनि हो 4 फेब्रुअरी। अनि चाहिँ एच.पि.भी. खोप लगाइँदैछ। यसको लागि पालिकाबाट आएको खोप सामग्री अब हामीलाई हस्तान्तरण गर्दै हामीलाई खोप लगाउने चाहिँ होइन एउटा निर्देशन।
सबैजनालाई नमस्कार। यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू र हेड सर र हाम्रा स्वास्थ्यकर्मी डाक्टर साहब र हाम्रो मिस र स्वयंसेविका बहिनीहरू र उपस्थित विद्यार्थी भाइ बहिनीहरूमा नमस्कार, न्यानो अभिवादन। र हामी यो चाहिँ विश्वव्यापी क्यान्सर दिवसको उपलक्ष्यमा महिलाहरूको पाठेघरको मुखमा चाहिँ क्यान्सर हुने भएको कारणले अब आउँदा दिनहरूमा साना बालबालिकामै होसियारका साथ यो क्यान्सर रोग निवारण गर्नका लागि हामीले यो निरन्तर चलिरहने विश्वासका साथ म यहाँहरूलाई अनुरोध गर्दै यो सामान हस्तान्तरण गर्न जाँदैछु। हस्, धन्यवाद।
खोप आजबाट चाहिँ
खोप आजबाट चाहिँ
प्रारम्भ भएको है।
भयो। अब चाहिँ।
हाम्रो यस क्षेत्रका स्वयंसेविका पनि आइसक्नु भएको छ। हाम्रो पार्टी अध्यक्ष, विद्यालयका प्रधानाध्यापकज्यू, सँगसँगै हाम्रो यस वाडाका वाडा अध्यक्षज्यू, यस विद्यालयका शिक्षिका, उपस्वास्थ्य चौकीका डाक्टर साहबहरू लगायत सम्पूर्ण यो इक्विपमेन्टहरूसहित वाडा अध्यक्षज्यूले हस्तान्तरण गरिसक्नु भएको छ भने अहिले हामीले यो खोप अभियान हाम्रो विद्यार्थी फर्स्ट विद्यार्थी हामीले सिर्जना आयोबाट चाहिँ खोप प्रारम्भ हुँदैछ।
नयाँ ल्याएको सिङ्गल डोज 0.5 ml।
डाक्टर साहब, यो खोपको नाम चाहिँ के हो भनिन्छ यसलाई?
एच.पि.भी. सिकोलिन भन्ने नेपालमा अहिले जुन चाहिँ बच्चाहरूको लागि सप्लाई भइरहेको छ, सिकोलिन भनेको चाहिँ एच.पि.भी.
सिकुलिन।
भाइरस बायोभ्यालेन्ट नामको चाहिँ हो यो।
यसको साइड इफेक्टको बारेमा केही त्यस्तो आएको?
साइड इफेक्ट चाहिँ सामान्यतया लगाएको ठाउँमा दुख्ने, रातो हुने, कसै कसैलाई सुन्निन पनि सक्छ, कसैलाई ज्वरो आउन पनि सक्छ, कसै कसैलाई चाहिँ त्यस्तै पेटहरू दुख्ने, बान्ता हुने पनि हुन्छ। सामान्यतया यो सामान्य एलर्जी चाहिँ 1-2 दिनमै नै ठिक भएर जान्छ।
ए
त्यो अब लाखौँमा एकजनामा चाहिँ अब एइएफआई नसोचेको घटना पनि हुनसक्छ। त्यसको लागि चाहिँ त्यसैको लागि चाहिँ हामीले एइएफआई म्यानेजमेन्ट गर्छौँ।
हजुर
त्यस्तो समस्या पऱ्यो भने पालिका, जिल्ला एइएफआई टिम भन्ने हुन्छ, डक्टरकै टिम हुन्छ, त्यो उहाँहरू नै आएर यहाँ म्यानेज गर्नुहुन्छ अथवा एम्बुलेन्समा पठाइन्छ।
हजुर, त्यस्तो केही प्रब्लम आयो भने ल।
भनेपछि फर्स्ट खोप प्रारम्भ भएको छ। नानी, तिमीलाई कतिको दुखिरहेछ? छैन है। ल रेस्ट गर्ने है। ल आत्तिनु केही पर्दैन। यहाँ डाक्टर साहबहरू सबै एक से एक हुनुहुन्छ लाइनमा।
यसरी एच.पि.भी विरूद्धको खोप देशभरका किशोरी बालबालिकाहरूको लागि लगाइएको छ भने यो खोपले पक्कै पनि किशोरीहरूको अवस्थालाई सुदृढीकरण गर्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। यो भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दछौँ।